अधिवक्ता हरि प्रसाद गेलाल हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नेकपा एमालेको 11औं महाधिवेशन भइरहेको छ, तपाईँ आज भृकुटी मण्डपमै भेटिनु भएको छ, कस्तो लागिरहेको छ?
मलाई राम्रो लागिरहेको छ र म खुसी छु। तर महाधिवेशन भनेको सैद्धान्तिक रूपमा विगतको समीक्षा, वर्तमानको हिनाई र भविष्यको निर्धारण, अर्थात् वर्तमानको रणनीति र भविष्यको निर्धारण गर्ने एउटा थलो हो। अहिले मैले यहाँ देखिरहेको कुरामा यी तिनटै कुरा नभएको हुनाले एउटा नेतृत्व चयन गर्न शुद्ध हिँडिरहेको अवस्था देखेको छु। यसले अरू पार्टीहरूले लिने लेसन र आफ्नै पार्टीमा यो महाधिवेशन न हिजो यस किसिमले भएको थियो, न भोलि भविष्यमा हुन्छ र पछाडि पनि यस्तो हुन्छ होला। उदाहरण लिएर हैन महाधिवेशनलाई एउटा उदाहरणीय महाधिवेशन भन्न सकिँदैन। यसको समीक्षा जनताले गर्नेछन्। मेरो विचारमा यो पद्धति र परिपाटी ठिक लागेको छैन।
तपाईँलाई यो पुस्तान्तरण र हस्तान्तरण भएन भन्ने कुरा निकाल्नु भएको हो?
जरुर हो।
अब यहाँ देख्दाखेरि कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा अब नीतिगत निर्णय र जनताको लोकप्रियतामा कसले छोएको छ भन्ने कुराको विवेचना नगरिकन म यसको नजिक छु, म यसको पछि लागे भने स्वार्थ पाउँछु भन्ने परिपाटीबाट मतदान हुने स्थिति सिर्जना भयो। यसले गर्दा अब वर्तमान अध्यक्ष केपी ओलीकै धेरै राम्रो सम्भावना छ जस्तो मलाई लागिरहेछ।
ईश्वर पोखरेलहरूले जित्दैनन् भन्नुभएको सम्भावना?
अब जित्दैनन् भन्ने शब्द मैले अब भित्र गएर जानकारी लिएको छैन। समग्रमा यसो भेटघाटका कुरा गर्दाखेरि कमजोर स्थिति छ भन्न सकिन्छ।
उहाँहरूले यदि महाधिवेशनमा हार्नुभयो भने भीम रावल हुने सम्भावना कतिको छ? भीम रावलको जस्तै हुने भन्ने पनि कुरा आछ।
त्यो एउटा भीम रावल भन्ने एउटा उदाहरण दिने शैली हो। अब जनतामा लोकप्रिय भएका मान्छेहरूलाई पार्टीको बाहिर राखेर गरिने कुरामा हामीले जित्यौँ र हार्यौँ भन्ने तुस राखेर अगाडि गए भने नेताहरू कोही पनि भविष्य देख्दिन।
नेकपा एमालेको भविष्य ज्यानजी आन्दोलनपछि कस्तो देखिरहनु भएको छ?
परिवर्तन हुनुपर्ने हो। नभइरहेको अवस्थामा हाम्रो सोच, चिन्तन र कार्यशैलीमा पुरानै ढर्रा, पुरानै पद्धतिहरू दोहोरिरहेको यो दुर्भाग्य लाग्छ मलाई।
फेरि पनि अब केपी ओलीकै नेतृत्वमा नेकपा एमाले भयो भने कस्तो भविष्यमा कस्तो असर अथवा कस्तो अवसर प्राप्त हुन्छ होला जस्तो लाग्छ?
मेरो विचारमा यो व्यावहारिक रूपमा तात्विक भिन्नता आउँदैन र जनता देशले खोजेको परिवर्तन अहिलेको नेतृत्व जो आउँदै हुनुहुन्छ पुरानो शैलीबाट, पुरानो तौर तरिकाबाट परिवर्तनको म आशावादी छुइनँ।
अब अष्टलक्ष्मी शाक्य, अब यो के अरे उहाँको नाम प्रदीप घ्यालेन,
होइन, त्यो अष्ट एमाले।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायत वरिष्ठ नेताहरूले यो राउन्डबाटै राजनीति, नेपालको राजनीतिबाट अन्त्य भएको, आफू अब नआउने गरेर छाडेको घोषणा गर्नुभयो, तपाईँलाई के लाग्छ?
मेरो अहिलेसम्मको पार्टीभित्रको अध्ययन र नेताको व्यवहार र सैद्धान्तिक रूपमा नजिकबाट हेरेको छु। अष्टलक्ष्मी शाक्य उच्च आदर्श र नैतिकतामा राजनीति गरेको महिला भएको हुनाले र उहाँले युवा नेतृत्वलाई अवसर दिने गरी जुन पद छोड्नुभयो यो उदाहरणीय र म उहाँ धन्यवादको पात्र हुनुहुन्छ भन्छु।
अब
अरूले यो सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
पुराना नेताहरू त नछोडेर बसिरहेका छन् अरू पार्टीको पनि, जस्तै नेपाली कम्युनिस्ट पार्टी भयो, माओवादी र समाजवादी मिलेर, त्यो पुरानो पुरानो नेताहरूलाई के भन्न चाहनुहुन्छ?
जो जो नेताहरू 70 कट्नु भएको छ उहाँहरूले यो मुलुक बनाउँछु भनेर देश र जनताको लागि होइन, आफ्नो स्वार्थ र देशलाई विखण्डन र अहित बनाउनको लागि लम्पसार परेको जस्तो मलाई लाग्छ।
अब कम्युनिस्ट पार्टी नेकपाको भविष्य कस्तो देखिरहनु भएको छ?
यो प्रचारात्मक रूपमा जति जनताको तल गाउँ गाउँ जान सको भने त कुनै पनि पार्टीको भविष्य छ, तर केन्द्रमा बसेर महलमा बसेर गाडी चढेर कुनै पनि पार्टीको भविष्य देखेको छुइनँ।
अब नेपालको अब नयाँ नजिकै फागुनको 23 गते आम निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा कुन दल ठुलो होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिले यसको कुरोहरू एउटा विचार, शैली, पद्धति र व्यवहारलाई आधार मानेर मैले बोल्नुपर्छ। अहिले त्यस्तो स्थितिहरू सङ्लो रूपमा नदेखेको हुनाले कुन पार्टी कुन मोर्चामा जान्छ, कुन नेता कता जान्छ, अहिले पार्टीका नेता पार्टी सञ्चालनको कुरो हाम्रो व्यवहारमा भनिन्छ बिरालाले बच्चा सारे जस्तो छिनछिन घन्टा घन्टामा एउटा पार्टीमा एउटा गएको छ, अर्को पार्टीमा अर्को गएको छ, अर्को पार्टी सम्मानित ठाउँमा गएको छ। यसले कुनै अर्थ राख्दैन र उनीहरूको व्यवहारका आधारमा जनताले मतदान गर्छन् भन्ने कुरा आजभन्दा 20-30 वर्ष अगाडिको चुनावी परिणाम हेरेर समीक्षा गर्नु बिल्कुल गलत हुन्छ। समयले परिवर्तन गरिसको, जनताको चेतना उठिसको, त्यो जनताको चेतना अनुसार दिने उम्मेद्वारका आधारमा कुन पार्टी ठुलो हुन्छ भन्न सक्छु। परम्परागत रूपमा फलानु पार्टी ठुलो हुन्छ र फलानु पार्टी सिद्धिन्छ भन्ने मेरो समीक्षा म अहिले गर्न सक्दिनँ।
नयाँ नयाँ पार्टीहरू जन्मे जेनजी आन्दोलनपछि, त्यो मध्ये अब अलि अलि शक्तिशाली, नयाँमा शक्तिशाली पार्टी अब रासपाको भविष्य कस्तो देखिरहनु भएको छ?
जनताको मन छोएको र संसदमा उठाएका विचारका आधारमा र भ्रष्टाचारका कुराहरूमा अर्थात् अनुशासनहीन कामलाई अवरोध गरेर जनताको धुकधुकीको आवाज रासपाले फालेको छ र रासपाको भविष्य उज्जवल देखेको छु। उज्जवलको तह कति माथिसम्म पुग्छ अहिले भनिहाल्न सक्दिनँ।
अब अहिले नेकपा एमालेको महाधिवेशन 11औं महाधिवेशन चलिरहेको छ। अब नयाँ आउने नेतृत्वले यो पार्टीलाई कस्तो बनाउँछ होला जस्तो लाग्छ तपाईँलाई?
टिट फर ट्याट भन्छ अङ्ग्रेजीमा, त्यसको हिजो जस्तो छ त्यस्तै हुन्छ,
हिजो जस्तो छ त्यस्तै भनेको
त्यस्तै। हिजो 20 वर्ष 30 वर्ष पार्टीको नेतृत्व हाँकेको मान्छे फेरि पनि फर्केर त्यही ठाउँमा आउँदाखेरि मैले नयाँ सोच, नयाँ चिन्तन, प्रगतिशील धारणा आउन सक्छ भन्ने मेरो सोच छैन।
पुरानै नेतृत्वले पुरानै काम गर्छ, नयाँ अपेक्षा छैन जनताले।
पुरानै काम गर्छ। त्यही त बुढा गोरुले गाई ओगटेको उदाहरण दिनु होला।
अब केपी शर्मा ओलीले त धेरै कामहरू गर्नुभयो, चुच्चे नक्सा, रेलमार्ग, अब सुरुङ युग, नयाँ प्रविधि, टेक्नोलोजी, नेपालको समृद्धि विकास, सुशासन, हरेक चिज ल्याउनु भयो। तपाईँ यसरी भनिरहँदा अलि जनतामा असर पर्छ कि के हो?
अब कार्यकारी पदमा जाने कुरा संविधान त, कानुन त र व्यवहारले कोही मान्छे कुर्सीमा जान्छ भने सानो तिनो काम भयो भएन भन्ने विषय नै होइन, त्यो अटोमेटिक हुने कुरा हुन्। परिणाम के ल्याएर देखायो त, त्यसको आधारमा समीक्षा हुनुपर्छ। चुचे नक्सा भयो, निर्णय भयो, पत्रचार भयो, वार्ता भयो भनेर हुन्छ। त्यसो भने चुच्चे नक्सा अनुसारको नागरिकहरूलाई के के सुविधा प्राप्त गरे, त्यो भूमि कसले उ गरेका छ, अहिले लिपुलेकको ठाउँमा फलेको मकैहरू कसले खाएको छ, धान कसले खाएको छ, त्यहाँ धनियाँका बिरुवाहरू कसले गरेका छन्, त्यहाँ स्कुल बन्यो कि, अनि स्वास्थ्य सुरक्षाको कुरोहरू छ कि, सुरक्षाको व्यवस्था छ कि, यातायात पुग्यो कि, त्यसको आधारमा मैले कसले के गर्यो भन्ने हो। अब नहुनुभन्दा त केही कुरा भएको छ। चुच्चे नक्सा नआउनु त गलत होइन, आयो राम्रो हो, तर तै नै सर्वश्रेष्ठ हो भनेर भन्ने पक्षमा म छैन।
सुशासन समृद्धि पनि त भयो त चुचे नक्सा बाहेक।
चुच्चे नक्सा सुशासन र समृद्धि होइन, सार्वभौम राष्ट्रको सुरक्षाको विषय हो।
हस्, धन्यवाद। अधिवक्ता भएको नाताले र नेपालको राजनीति सम्बन्धी विभिन्न समीक्षा गरिरहनु भएको व्यक्ति भएको कारणले नेपालको राजनीतिलाई कसरी लिनुभएको छ? नेपालको राजनीति कतातिर जाँदैछ?
विश्वमा 195 राष्ट्र छन्, त्यसमध्ये नेपाल एक राष्ट्र हो। यहाँको राजनीतिक व्यवस्था 194 राष्ट्रभन्दा फरक किसिमको छ। राजनीति भनेको संविधान त नैतिकता र आदर्श, मूल्य, मान्यता, संस्कार, पद्धतिको आधारमा अगाडि बढाउनु पर्छ, बढ्छ। तर ती कुरा नेपालको राजनीतिमा काहीँ सूक्ष्म रूपमा हेर्दा पनि काहीँ पाउन सकिँदैन। दुईजना नेताले हात उठाए सरकार बन्छ, अनि सरकारको धारा पनि एकपटक त्यही पार्टीका नेताले एउटा धारा प्रयोग गरेर सरकार बन्छ, अर्कोचोटि अर्को धारा बनाएर त्यही पार्टीले बनाउँछ। यस्तो सिस्टममा राजनीतिक भविष्य, राजनीतिक प्रणाली र पार्टी सिस्टम चलेको कुरालाई मूल्याङ्कन गर्नु व्यर्थ छ। र दुनियाँले के भन्छन् होला, नेपालमा त चलिरहेको छ, तर विश्वको अगाडि राजनीतिक कुरा गर्न मलाई लाज लाग्छ
नेपालको राजनीतिको बारेमा।
नेपालको राजनीतिको बारेमा।
नेपालमा अहिले किन यस्तो भइरहेको होला त? तपाईँलाई के लाग्छ?
यसको मुख्य कुरो हाम्रो धर्म, संस्कार, संस्कृति, पद्धति, आदर्श, परिवार, समाजलाई हामी बिर्स्यौँ। अर्काको नक्कल गर्ने, हाइफाईमा हिँड्ने, देखावटी कुरा गर्ने र आफ्नो मुलुकको जिम्मेवार किन विकास गर्न तलैदेखि उठ्नुपर्छ भन्ने नेतामा सोच नहुनु नै नेपालको राजनीति खत्तम भएर गएको मलाई लाग्छ।
धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।